आज हामी यस भिडियो मार्फत निम्न कुराहरूको जानकारी लिनेछौँ। 1. ब्रूडिंग भनेको के हो? 2. ब्रूडिंग किन गरिन्छ? 3. उचित तरिकाले ब्रूडिंग कसरी गर्ने? 4. ब्रुडर भनेको के हो? भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला। सर्वप्रथम ब्रूडिंग भनेको के हो त्यसको बारेमा बुझौँ। ब्रूडिंग भन्नाले चल्लालाई हुर्कन आवश्यक पर्ने तापक्रम र उचित वातावरण बनाएर हुर्काउनु भन्ने बुझिन्छ। ब्रूडिंग किन गरिन्छ? भर्खरै निस्किएको चल्लाले ठूलो कुखुरा जसरी बाहिरी वातावरण अनुसार आफ्नो शरीरको तापक्रमलाई सन्तुलन गर्न सक्दैन। त्यसैले हामीले नै चल्लालाई निश्चित समयसम्मको लागि उचित वातावरण बनाइदिनुपर्छ। यदि चल्लालाई उचित तरिकाले ब्रूडिंग गरिएन भने चल्ला मर्ने सम्भावना एकदम धेरै हुन्छ। तर उचित तरिकाले ब्रूडिंग गरियो भने चल्ला मर्ने सम्भावना एकदम कम हुन्छ। उचित तरिकाले ब्रूडिंग कसरी गर्ने? उचित तरिकाले ब्रूडिंग गर्न हामीले निम्न कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। 1. लाइट अर्थात् उज्यालो। 2. तापक्रम। 3. भेन्टिलेसन। 4. आर्द्रता अथवा हावामा बाफको मात्रा। 5. सोत्तर अथवा भुइँमा बिछ्याउने कुरा। 6. दाना। 7. पानी। 1. लाइट। चल्लालाई नियमित रूपमा उज्यालो प्रदान गरिराख्नुपर्छ। अँध्यारो भयो भने चल्ला आत्तिएर कराउने गर्छन् र एकअर्कामाथि चढ्ने गर्छन्। यसो हुँदा चल्ला च्यापिएर मर्ने गर्छन्। त्यसैले हामीले नियमित रूपमा उज्यालोको स्रोत जडान गर्नुपर्ने हुन्छ। उज्यालो दिनको लागि हामी बल्ब प्रयोग गर्न सक्छौँ। 2. तापक्रम। चल्लाले आफ्नो शरीरको तापक्रम आफै सन्तुलन गर्न सक्दैन। बाहिरी वातावरणमा सधैँ तापक्रम घटबढ भइरहने हुनाले हामीले एकैनासको तापक्रम बनाइराख्नुपर्छ। चल्लालाई तातो बनाइराख्न विभिन्न उपकरणहरूको प्रयोग गरिन्छ। तीमध्ये एकदमै सजिलो र धेरै प्रयोग हुने भनेको बल्ब नै हो। क्षेत्रफल र चल्लाको सङ्ख्या अनुसार 100 देखि 200 वाटको बल्ब प्रयोग गर्न सकिन्छ। 3. भेन्टिलेसन। चल्ला राम्रोसँग हुर्कनको लागि चल्ला राखेको ठाउँमा हावाको राम्रोसँग आवतजावत हुनुपर्छ। राम्रोसँग आवतजावत भएन भने चल्लालाई अक्सिजन पुग्दैन र मर्ने सम्भावना बढी हुन्छ। चल्लाको सुलीबाट निस्किने अमोनिया ग्यास हानिकारक हुन्छ, जसलाई बाहिर निकाल्नको लागि पनि राम्रोसँग भेन्टिलेसन गर्न जरुरी हुन्छ। राम्रोसँग भेन्टिलेसन गरिएन भने चल्ला मर्ने धेरै सम्भावना हुन्छ। 4. आर्द्रता अथवा हावामा बाफको मात्रा। यदि चल्ला राखिएको ठाउँको हावामा बाफको मात्रा धेरै छ भने चल्लाले श्वास फेर्दा बाफ भित्र जान्छ र फोक्सोमा पानी जमेर चल्ला मर्ने सम्भावना बढी हुन्छ। हावामा बाफको मात्रा कम गर्नको लागि पानीको भाँडोलाई तातो दिने वस्तुबाट टाढा राख्नुपर्छ र उचित भेन्टिलेसन गर्नुपर्छ। 5. सोत्तर अर्थात् भुइँमा बिछ्याउने कुरा। खाली जमिनमा चल्लालाई राख्दा जमिनको चिसोले चल्ला मर्छ। त्यसैले जमिनको चिसोबाट बचाउन सोत्तरको आवश्यकता पर्छ। सोत्तरको लागि धानको भुस एकदम उपयुक्त हुन्छ। पहिले धानको भुस बाक्लोसँग बिछ्याएर त्यसमाथि पत्रिका बिछ्याउनुपर्छ। सुली धेरै दिनसम्म रह्यो भने विभिन्न ब्याक्टेरियाले संक्रमण गर्न सक्छ र सुलीबाट अमोनिया ग्यास निस्किन्छ, जुन चल्लाको लागि एकदम हानिकारक हुन्छ। त्यसैले हामीले नियमित रूपमा सोत्तर परिवर्तन गर्नुपर्छ। 6. दाना। चल्लालाई हुर्काउँदा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको दाना हो। चल्लालाई सुरुवाती चरणमा प्री स्टार्टर र स्टार्टर दाना दिनुपर्ने हुन्छ, जुन दाना कम्पनीहरूले फर्मुला प्रयोग गरेर चल्लाको लागि उपयुक्त बनाएका हुन्छन्। यस्तो दानामा चल्लालाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू गुणस्तरीय रूपमा मिलाइएको हुन्छ। चल्लाको प्रजाति अनुसार कुन जातको चल्लालाई कति हप्तासम्म स्टार्टर दाना दिने फरक फरक हुन्छ।
ढिलो हुर्कने प्रजातिका चल्लालाई धेरै समयसम्म स्टार्टर दाना दिनुपर्छ भने छिटो हुर्कने जातको चल्लालाई केही हप्तापछि ग्रोअर अथवा फिनिसर दाना दिइन्छ। दाना दिँदा सबै चल्लाले राम्रोसँग दाना खान पाएको छ छैन ख्याल गर्नुपर्छ। 7. पानी। चल्लालाई राम्रोसँग हुर्काउनको लागि पानीको राम्रो व्यवस्था गर्नुपर्छ। चल्लालाई सफा भाँडोमा सफा पानी सजिलै खान सक्ने व्यवस्था मिलाउनुपर्छ। पानीको भाँडो चल्ला डुब्ने खालको हुनु हुँदैन। हामीले दिनको 2 पटक पानी फेरिराख्नुपर्छ, नत्र पानी फोहोर भई चल्लालाई रोग लाग्ने खतरा बढ्छ र चल्ला मर्ने सम्भावना बढी हुन्छ। ब्रुडर भनेको के हो? ब्रुडर भनेको चल्लालाई राम्रोसँग हुर्काउन माथि भनिए जस्तै सम्पूर्ण कुराहरू मिलाएर बनाइएको ठाउँ हो। ब्रुडरमा चल्ला हुर्काउँदा चल्ला मर्ने सम्भावना एकदम कम हुन्छ, त्यसैले ब्रुडर बनाउन आवश्यक छ। राम्रोसँग ब्रुडिङ गरिएका चल्लाहरू भविष्यमा छिटो छिटो बढ्ने भएकोले पनि यो आवश्यक छ। जतिसुकै राम्रोसँग ब्रुडिङ गरे पनि एउटा दुईटा चल्ला मर्ने नै गर्छ। त्यसको कारण कमजोर चल्ला या रोगी माउबाट जन्मिएको पनि हुन सक्छ, तर स्वस्थ चल्लाहरू मर्ने सम्भावना भने एकदम कम हुन्छ। 100वटा लोकलको चल्लालाई राम्रोसँग ब्रुडिङ गर्न, घरमै कसरी ब्रुडर तयार गर्ने र चल्लालाई मर्नबाट कसरी बचाउने, त्यसको सम्पूर्ण जानकारी अर्को भिडियोमा गराउनेछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।